नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मल्टिपल रिग्रेसन इक्वेसनलाई फिटिङ गर्ने टेक्निकको बारेमा चर्चा गर्नेछौँ र मल्टिपल रिग्रेसनलाई डिफाइन गर्न हामी तीनवटा भेरिएबललाई लिन्छौँ, y, x1 र x2। र मल्टिपल रिग्रेसन भनेको दुई वा त्योभन्दा बढी भेरिएबलहरूको बीचको रिलेसनसिप हो। र multiple regression equation of y on x1 and x2 लाई हामी y is equals to a plus b1 x1 plus b2 x2 यो फर्ममा लेख्न सक्छौँ। र जसमा y भनेको डिपेन्डेन्ट भेरिएबल हो भने x1 र x2 भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, यो हामीले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी a, b1 र b2 भनेको कन्स्ट्यान्टहरू हो र यो कन्स्ट्यान्टको भ्यालु a, b1 त्यसै गरी b2 को भ्यालु भनेको हामीले तीनवटा नर्मल इक्वेसनलाई सल्भ गरेर पत्ता लगाउन सक्छौँ by the method of least square. र लिस्ट स्क्वायर मेथडबाट हामीले नर्मल इक्वेसन निकाल्छौँ र यही नर्मल इक्वेसनहरूलाई सल्भ गरेर हामी a र b1 र b2 यो भ्यालु पत्ता लगाउन सक्छौँ र यो नर्मल इक्वेसनहरू हो। र यो नर्मल इक्वेसन लेखिसकेपछि हामीले सुरुमा पहिलो स्टेपमा यसरी इक्वेसन लेख्छौँ, दोस्रो स्टेपमा यसरी नर्मल इक्वेसन लेख्छौँ, यो दोस्रो स्टेप। र थर्ड स्टेप्सबाट हामीले यसरी यो summation x1, summation x2, summation x1 x2, summation x2 square, summation x1 square, summation y, summation y x1, summation y x2 यो भ्यालु क्यालकुलेट गर्नको लागि सुरुमा क्यालकुलेसन टेबल बनाउँछौँ यो भ्यालुहरूलाई राखेर र यसको टेबलबाट सम निकाल्छौँ। र यो सम आइसकेपछि यो भ्यालुहरूलाई यसरी यो आएको भ्यालुहरूलाई हामीले फेरि नर्मल इक्वेसनमा राख्छौँ र नर्मल इक्वेसनमा राख्दाखेरि त्यसबाट a र b भएको अथवा a1 a b1 b2 भएको इक्वेसन आउँछ र त्यही इक्वेसनलाई हामी फेरि सल्भ गर्छौँ र त्यसरी सल्भ गरेर आएको जुन भ्यालु छ a b1 b2 त्यसलाई फाइनल्ली हामीले इक्वेसन I अथवा हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनमा सब्स्टिच्युट गर्छौँ र त्यसलाई सब्स्टिच्युट गरिसकेपछिको जुन इक्वेसन हुन्छ त्यो नै हाम्रो required fitted multiple regression equation हुन्छ। एकदम सजिलो छ। र सुरुमा हामीले मल्टिपल रिग्रेसनलाई फिट गर्नको लागि सुरुमा मल्टिपल रिग्रेसन इक्वेसनलाई लेख्छौँ पहिलो नम्बरमा र दोस्रो नम्बरमा त्योसँग एसोसिएट भएको नर्मल इक्वेसनहरूलाई लेख्छौँ र थर्ड स्टेपमा हामीले क्यालकुलेसन टेबलबाट summation y, summation x1, summation x2 यिनीहरू भ्यालुहरू क्यालकुलेट गर्छौँ र यो नर्मल इक्वेसनमा समको रूपमा भएको भ्यालु सबै क्यालकुलेट गर्छौँ थर्ड स्टेपमा। र त्यसरी यो भ्यालुहरू आइसकेपछि हामीले त्यही भ्यालुलाई नर्मल इक्वेसनमा राखेर a र b मात्र भएको इक्वेसन निकाल्छौँ फोर्थ स्टेपमा र फाइनल्ली त्यही इक्वेसनलाई सल्भ गरेर हामीले a b1 b2 को भ्यालु पत्ता लगाउँछौँ र आएको त्यो a b1 b2 को भ्यालुलाई हामी हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनमा राख्छौँ र त्यसले नै हामीलाई फिटेड मल्टिपल रिग्रेसन इक्वेसन दिन्छ। एकदम सजिलो छ र यो स्टेप्सहरूलाई तपाईहरुले एकदम विशेष ध्यान दिएर हेर्नुहोला र सम्झिनुहोला र यही स्टेप्सको आधारमा हामीले मल्टिपल रिग्रेसन इक्वेसनलाई फिट गर्छौँ र एकदम सजिलो छ। र हामीले योभन्दा पछिको भिडियोमा मल्टिपल रिग्रेसन इक्वेसनलाई प्रब्लम दिएको केसमा कसरी फिट गर्ने, डेटाबाट कसरी यसलाई फिट गर्ने त्यो कुरा सिक्नेछौँ र त्यो भिडियो पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।